1870मा भोमराल चौधरीले स्टार्ट गर्नुभएको सिजी ग्रुप टेक्सटाइल कम्पनी थियो सुरुमा, होइन? पछि चाहिँ विनोद चौधरीजी आए पछाडि एकदम दामी खतरा ब्रान्ड भयो, होइन? त्यसको ग्रोथ 100x क्या, 100x, होइन? How is it even possible क्या? विदाउट the political connection, होइन? पोलिटिकल कनेक्सन छैन भने, पोलिटिकल इन्फ्लुएन्स छैन भने अ पर्सन, एउटा सामान्य व्यक्तिले, एउटा सामान्य व्यापारीले त्यो गर्न सक्दैन। आजको यो भिडियोमा हामी यही बारे अलिअलि छलफल गर्छौँ, होइन? भिडियो राम्रो छैन, you can skip it, होइन? You can go. So let's start the video. So this is unskippable, होइन? यो मैले कुनै एडिट गरेको छैन, एडिट पनि गर्दिनँ, मसँग समय पनि छैन। सो म धेरै बोल्दिनँ, सुरु गरौँ, होइन? सो विनोद चौधरीजीको बाबाले 1870मा सुरु गर्नुभएको ग्रुप हो क्या। मतलब ग्रुप त होइन, सुरुमा एउटा सानो दोकान थाल्नुभएको थियो। अनि पछि त्यही दोकान अलिअलि अलिअलि अब दोकानबाट फाइदा हुन थाले पछाडि विदेशबाट इम्पोर्ट गर्ने सामान नेपालमा बेच्ने, विदेशबाट इम्पोर्ट गर्ने नेपालमा बेच्ने, होइन? त्यस्तो गर्दा गर्दै गर्दा गर्दै अलिअलि अलिअलि ठुलो हुँदै थियो त्यो ग्रुप। पछि विनोद चौधरीजी चाहिँ अब अलिअलि ठुलो हुनुभयो, होइन? अब बिजनेस सम्हाल्ने अलिअलि दिमाग पलाएपछि चाहिँ भरोसा गर्ने लायकको उमेर हुन्छ नि त। अब 20देखि लिएर 25-26सम्म चाहिँ के हुन्छ भन्दाखेरि अब मम्मी बाबाले पनि भरोसा हुन्छ क्या, यसले चाहिँ अब गर्न सक्छ टाइपको। अनि त्यसरी हुँदाखेरि विनोद चौधरीजीलाई उहाँको बाबाले त्यो सिजी ग्रुप ह्यान्डल गर्न दिनुभयो, होइन? त्यहाँ पछाडिको ग्रोथ अनबिलिभेबल, अनबिलिभेबल। त्यहाँ पछाडिको ग्रोथ विनोद चौधरीजीको सिजी ग्रुप चाहिँ जुन चाहिँ सिजी ग्रुप नै थिएन होला क्या सायद, होइन? अनि विनोद चौधरीजी आए पछाडि विनोद चौधरीजीले एउटा मात्र टेक्सटाइलमा मात्रै फोकस गर्नु भएन क्या, मल्टिपल लेभल, मल्टिपल। तपाईँले खाने चाउचाउ, तपाईँले पिउने ड्रिङ्क्स, तपाईँले पिउने पानी, तपाईँले लगाउने लुगा, तपाईँले प्रयोग गर्ने इलेक्ट्रोनिक सामान, यिनीहरू सबै कुरामा चाहिँ विनोद चौधरीजी अगाडि बढ्नुभयो क्या, फैलाउनु भयो आफ्नो बिजनेस। सुरुमा वाइवाई चाउचाउ चाहिँ के भन्दाखेरि थाइल्यान्ड कि भियतनामको जुन कम्पनी छ त्यसले प्रड्युस गर्थ्यो क्या, त्यसको नाम हो क्या वाइवाई चाउचाउ, होइन? पछि चाहिँ त्यो बिजनेस नेपालमा ल्याउनु भयो विनोद चौधरीजीले। अनि नेपालमा बुम बुम क्या, लक हो कि हार्डवर्क हो, I don't know, होइन? बुम। वाइवाई चाउचाउ स्वादमा पनि मिठो हुने, तीमाथि काँचो पनि खान मिल्ने, पकाएर पनि खान मिल्ने, सस्तो पनि, भरपर्दो पनि क्या। अब भरपर्दो त के भन्नु, होइन? रिसेन्टली धेरै कन्ट्रोभर्सी आएको छ, वाइवाई चाउचाउ खानु हुँदैन, ब्ला ब्ला ब्ला, होइन? त्यो त छँदैछ, त्यो त मतलब I don't know, होइन? गभर्मेन्टले हेर्नुपर्ने हो, सो हेर्दैछ होला, we don't know, होइन? अनि त्यस पछाडि वाइवाई चाउचाउको बुमदेखि अब सुरु हुन्छ विनोद चौधरीको रियल ग्रोथ क्या। त्यस पछाडि इलेक्ट्रोनिक्स, त्यस पछाडि अरू अरू विभिन्न सेक्टर। अब कुन बेला मलाई के लाग्छ भने विनोद चौधरीजी अब छिट्टै टेलिकम कम्पनीमा नि प्रवेश गर्दै हुन्छ जस्तो मलाई लाग्छ कि। किन भन्दाखेरि अडानी अम्बानी हेर्नुहोस् तपाईँ, होइन? विदेशका अब हुन्छ नि धनी धनी व्यक्तिहरू, अडानी अम्बानी, होइन, इलोन मस्क, के हुन्छ भने यिनीहरू टेलिकम सेक्टरमा आइरहेछ कि। इलोन मस्कले वाइफाईमा काम गरिरहेछ, होइन, सेटेलाइट वाइफाई। त्यसै गरी अडानी अम्बानीको भयो जियो, होइन, के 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 धेरै छ नि त। त्यस्तै हो। अब यसै गरी चाहिँ मलाई के लाग्छ भन्दा यो प्याटर्न हेर्दाखेरि हामीले हेर्ने भनेको प्याटर्न हो क्या। We don't have facts, we don't have any leaks, होइन? हामीले हेर्ने भनेको प्याटर्न हो। सो प्याटर्न हेर्दाखेरि के लाग्छ, अब विनोद चौधरीजीले टेलिकम सेक्टरमा पनि इन्टर गर्नुहुन्छ। र यो इन्टर गर्न किन आवश्यकता छ भन्दाखेरि नेपालमा दुईवटा मात्रै टेलिकम सेक्टर छ क्या, एउटा भनेको हाम्रो एनसिएल, एउटा भनेको एनटिसी, होइन? यो दुईवटा मात्र छ, एउटा सरकारी एउटा प्राइभेट, होइन? यो दुईवटाले आफू दुईजना मिलेर यति पैसा बढायो भने, होइन, 10 रुपियाँ दुईजनाले 10-10 रुपियाँ चाहिँ अब डाटामा 10-10 रुपियाँ बढाउने भन्यो भने बढाउँछ क्या। We customers have no other option. So यसै कारणले I think Vinod चौधरीजी अब छिटै नेपाल टेलिकम जस्तै अब एउटा टेलिकम कम्पनी खोलेर आउन सक्नुहुन्छ। किन भन्दाखेरि सिजी ग्रुपले एक ठाउँ मात्र हात हाल्दैन क्या, विभिन्न ठाउँमा हात हाल्छ, होइन? खानेकुरादेखि लिएर लाउने कपडा, होइन, प्रयोग गर्ने भाँडाकुँडा, इलेक्ट्रोनिक्स भयो, हाम्रो फ्रिज, टिभी, होइन, फ्यान, विभिन्न कुराहरूमा चाहिँ सिजी ग्रुप को नाम देख्न सकिन्छ, होइन? सो मलाई के लाग्छ पर्सनल्ली भन्दाखेरि Binod Chaudhary should step on यो टेलिकम सेक्टरमा पनि, होइन? अनि I don't know he is controlling over us, होइन, थाहा छैन। किन भन्दाखेरि रिसेन्टली के भयो भन्दाखेरि कोला कि के भन्ने एउटा इन्डियन ब्रान्डसँग कोल्याब गरेर नेपालमा पनि त्यही वाइवाई जस्तै क्या, वाइवाई चाउचाउ जस्तै नेपालमा पनि कोला कि के भन्ने होइन, इन्डियाको अडानी कि अम्बानीको होला होइन, अम्बानीको त्यो कम्पनी अब नेपालमा पनि इन्टर गर्दैछ क्या विनोद चौधरीसँग पार्टनरसिप गरेर। सो यस्तै नै हो भने I think यो प्याटर्न चाहिँ नेपाल टेलिकम सेक्टरमा पनि देखिन सकिन्छ र यो चाहिँ राम्रो हो क्या। I don't know अरू कुरा, अब अरू अरू चिजमा राम्रो नराम्रो थाहा भएन मलाई होइन, तर नेपाल यो जुन टेलिकम सेक्टरमा छ नि त्यहाँनिर चाहिँ आउनुपर्छ क्या, त्यहाँनिर बिजनेसम्यानहरू आउनुपर्छ होइन। यो दुईजनाको जुन दुईवटा टेलिकम सेक्टरको जुन छ नि एउटा इगो, त्यसलाई चाहिँ क्रस गर्नुपर्छ क्या, त्यसको पनि कम्पिटिसन चाहियो क्या। अनि त्यो त छँदैछ होइन। I know कि एक दिन आउँछ, विनोद चौधरी आउनुहुन्छ कि अरू आउँछ होइन, यो दुईजनाको जुन छ एउटा साम्राज्य यो भत्किन्छ, यो त छँदैछ होइन। र अब विनोद चौधरीजीको कुरा गरौँ, उहाँले यत्रो ठुलो ग्रोथ त्यत्तिकै त लिनु भएन होला होइन, त्यत्तिकै त आउँदैन नि त एउटा मान्छेको ग्रोथ त्यत्तिकै सामान्य हेर्दाखेरि चाहिँ अब राम्रो मान्छे राम्रो तरिकाले आउँदैन, पोलिटिकल कनेक्सन पनि त्यहाँनिर देख्न सकिन्छ क्या। अब विदेश विश्वकै धनी व्यक्तिहरूको उयो हेर्ने हो भने होइन, धनी व्यक्तिहरूको चाहिँ ब्याकग्राउन्ड हेर्ने हो भने they are all connected to the parties, एउटा पार्टीसँग होइन क्या, मतलब जुन पार्टी पावरमा छ नि त्यही पार्टीसँग कनेक्ट हुन्छन् क्या यिनीहरू, त्यही पार्टीलाई फन्ड गर्ने, त्यही पार्टीलाई चाहिँ त्यही पार्टीको जुन छ र्यालीहरूलाई फन्ड गर्ने एसेक्ट्रा एसेक्ट्रा होइन। अनि बदलामा के गर्छ त्यो पार्टी सरकारमा पुगेपछि they change the policy होइन, पोलिसी चेन्ज गरिदिने, अब फेभरमा क्या, कम्प्लिटली पुरै दिने त होइन तर फेभरमा क्या, फेभरमा। अब सपोज विनोद चौधरीजीले नेपाल टेलिकम सेक्टरमा आउन खोज्नुभयो भने अब त्यहाँ पोलिसीमा के चेन्ज हुन्छ, टेलिकमको बारेमा चेन्ज हुन्छ, टेलिकममा ट्याक्स फ्री अथवा टेलिकममा यति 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 सब्सिडी होइन, ब्ला ब्ला ब्ला, त्यस्तो त्यस्तो तरिकाले चाहिँ अब नराम्रो राम्रो त्यो त I don't know होइन, सबैतिर हुन्छ यो राम्रो नराम्रो कुरा बेग्लै हो, तर यस्तो चाहिँ हुन्छ भन्ने कुरा मात्रै हो क्या। अनि मलाई के लाग्छ भन्दाखेरि अरू ठाउँमा सिजी ग्रुप एक्सपान्ड भए नभए I hope कि नेपाल टेलिकम सेक्टरमा चाहिँ सिजी ग्रुप आउनुपर्छ होइन, यो कम्पिटिसनै छैन यहाँनिर। अनि जुन छ एउटा वाइवाई चाउचाउ जस्तै होइन, जुन वाइवाई चाउचाउको जुन इमेज छ नि नेपालमा, नेपालमा मात्रै होइन कि विदेशमा पनि रमपम बिक्री हुँदैन क्या यहाँनिर। नेपाली व्यक्तिहरूले त नेपाली पसलमा गएर वाइवाई नै खोज्छन् क्या, चाउचाउमा हाल्ने वाइवाई नै हो क्या, रमपम भयो अर्को के भयो त्यो खास चाहिँ विदेशतिर चाहिँ खास चाहिँ युज हुँदैन क्या, किन हो I don't know होइन। अनि त्यसै गरी फैलेको यो ग्रुप टेक्सटाइल कम्पनीबाट फैलेको यो ग्रुप चाहिँ आज बिलियन बिलियन डलर कम्पनी भएको छ होइन। अनि विनोद चौधरीजी हाम्रो हुनुभयो नेपालकै सबैभन्दा रिचेस्ट पर्सन होइन। अब सरकार चेन्ज भयो भने उहाँलाई खासै फरक त नपर्ला, किनभने he have money, he can buy anyone होइन। तर रासपासँग चाहिँ उहाँको अहिलेसम्म चाहिँ कुनै पनि लिङ्क देखिएको छैन, उहाँले खै किन हो लिङ्क गर्न खोज्नु भएको छैन। तर तपाईँ यो सुन्नुहुन्छ क्या अलिकति अलिक पछि होइन, मेबी 2 to 3 years पछि चाहिँ विनोद चौधरीजी रासपामा हुन्छ नि, रासपामा जोइन गर्नुभयो अथवा विनोद चौधरीजीले रासपालाई फन्ड गर्नुभयो, यस्तो न्युज तपाईँ सुन्न सक्नुहुन्छ अहिले होइन, तर मेबी अलिकति पछि, किनभने यो हुनु नै छ क्या होइन, यो हुनु नै छ नि त। सो आजको लागि यति नै। अब यस्तै हो ठुलो धनी व्यक्तिहरूको कुरा, अब हामी गरिब साना व्यक्तिहरू, अब चान्चुन व्यक्तिहरू हामी हो होइन। ल बाई बाई,